उस्तै काम गर्नुहुन्छ हजुर, अलमोस्ट उस्तै काम गर्नुहुन्छ। पढाइ पनि अलमोस्ट उस्तै नै हो, पढाउने काम पनि उस्तै नै हो, घरमा सेम रुम सेयर गर्नुहुन्छ, स्टडी टेबल, श्रीमान श्रीमती हुनुहुन्छ, परिपूरक हुनुहुन्छ एकअर्काको। यता अलिकति खस्किन लाग्यो भने हजुरले थाप्नुहुन्छ, उता अलिकति भाँचिन लाग्यो भने म्यामले मिलाउनुहुन्छ, कहिले च्यातिन लाग्यो भने सिलाउनुहुन्छ, कहिलेकाहीँ सियो यता हुन्छ, कहिलेकाहीँ धागो उता हुन्छ। सो यसरी यही नै त हो नि सम्बन्धको सबैभन्दा मिठो सुरुवात र मिठास।
सबैभन्दा यही नै हो मुख्य कुरा।
अब अलिकति पढे लेखेको जमातले यहाँ रिप्रेजेन्ट गर्ने भएको भएर पनि मलाई असाध्यै सोध्न मन लागेको कुरा, यहाँको दुईजनामा को बेटर?
मेरो लागि चाहिँ भने बेटर
हजुर, सबै कुरामा, किनभने इक्वेसनको कुरा हेर्दाखेरि अलमोस्ट उस्तै देखियो नि त, यहाँनिर कोही भन्दा कोही कम कोही बढी भनेर हामीले बोलाएकै छैन।
के कुरामा बेटर? अब
त्यसैले यहाँहरूको आँखामा को बेटर जस्तो लाग्छ?
यो एउटा बायसनेस जस्तो हुन्छ। अब मैले उनलाई नै भन्नुला, उनले मलाई भन्लिन्, त्यो हामी दुइटै माया गर्ने प्राणी भएको हुनाले पनि त्यस्तो बायसनेस होला। तर मेरो विचारमा त्यो तुलनाभन्दा पूरक बढी हौँ हामी। को राम्रो छ अथवा को बेटर छ भन्दा पनि हामी एकअर्काका पूरक कम्प्लिमेन्ट्री बढी हौँ जस्तो लाग्छ मलाई।